उपनिर्वाचन भएको क्षेत्र इलाममा राम्रो छवि बनाएका नेकपा एमालेका स्वर्गीय नेता सुभाष नेमाङका छोरा सुहाङ नेमाङले थामे बाबुको विरासत। इलाम 2मा एमालेको लाल किल्ला बन्यो। जिततर्फ लम्कँदै सुहाङ नेमाङ, प्रतिस्पर्धी काङ्ग्रेस धेरै मतान्तरले पछाडि। इलाम 2मा सुहाङको जित निश्चित भएपछि खुसियाली मनाउन थाले एमालेका कार्यकर्ता। मतगणना आज बिहान सकिँदै इलाम 2 को उपनिर्वाचनमा 42वटा वडामा कसले कति मत प्राप्त गरे त यसबारेमा जानकारी। इलाममा चुक्यो रासोपा, मिसन 2084लाई धक्का दिने गरी नतिजा आयो। उपनिर्वाचनमा एमालेलाई फलिफाप हुँदा काङ्ग्रेसलाई झड्का लाग्यो। 10% मत पनि कटाउन नसकेपछि बझाङमा नेकपा एकीकृत माधव नेपालको समाजवादी सहित 8 दलको जमानत जफत गरियो। राजनीतिक मैदानको मूल खेलाडी नेकपा एमाले र काङ्ग्रेस मात्रै भएको उपनिर्वाचनबारे गोकुल बास्कोटाको टिप्पणी। व्यवसायी दुर्गा परसाईको हतियारबारे छानबिन समितिले बुझायो प्रतिवेदन। छानबिन समितिको निष्कर्ष, दुर्गा परसाईको हतियार लाइसेन्स लिएर पनि राख्न नमिल्ने। हतियार सम्बन्धी गठित समितिको प्रतिवेदनले औँलाएका विषयलाई कार्यान्वयन गरिने गृहमन्त्री रवि लामिछानेको आश्वासन। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पाए वैधता, पाण्डेको रिटलाई खारेज गरियो। गण्डकीमा सभामुख नभए पनि बहुमत पुग्ने देखिएको गण्डकी सरकारबारे सर्वोच्चको व्याख्या। भ्रामक समाचार प्रकाशित गर्ने सिधा कुरालाई कारबाही गर्न अख्तियारको माग। भ्रामक समाचारको आरोप लगाएपछि सिधा कुराले हटायो भिडियो। कान्तिपुर मिडियाका कैलाशको नागरिकताको विवाद के हो त यसबारेमा जानकारी दिनेछौँ। नेपालमा लगानी बढाउन विदेशी लगानीकर्ताहरूसँग गृहमन्त्री रवि लामिछानेको आग्रह। निर्धक्क भएर लगानी गरी समृद्धिको यात्रामा सघाउन नेकपा एमालेका अध्यक्ष ओलीको आग्रह। निर्वाचन प्रणाली परिवर्तन गरी छाड्ने अभियानमा रहेको छु, तर नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्नुको विकल्प नभएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको तर्क। पर्यटकीय सिजनमा नेपाल आउने पर्यटकको संख्या ह्वात्तै बढ्यो। 83 लाख रुपियाँ ठगी गरेर फरार भएका बाँकेका कमल विश्वकर्मालाई दुबईबाट पक्राउ गरियो। कास्कीमा कक्षा 12 को परीक्षाको प्रश्नपत्र आउट गर्ने दुई शिक्षक परे पक्राउ। हाइड्रोलिकको समस्या आएपछि सीता एयरको जहाज काठमाडौँमा आकस्मिक अवतरण गरियो। प्रहरीमाथि खुकुरीले आक्रमण गर्न खोजेपछि लागु औषध कारोबारीमाथि गोली प्रहार गरियो। आरोपीलाई पक्राउ गरेर अस्पतालमा उपचार गरिँदै। नवलपरासीमा श्रीमान श्रीमती घरभित्रै मृत अवस्थामा भेटिए। श्रीमतीको हत्यापछि श्रीमानले आत्महत्या गरेको आशंका। रौतहटमा 5 घर जलेर नष्ट, लाखौंको क्षति। अर्घखाँचीको असुरकोटमा आगोले जलेर 4 वर्षीय बालिकाको दुखद मृत्यु। बाबु आमाको रिसले बिस्कुट खान बोलाएर 3 वर्षीय बालिकाको हत्या गर्ने आमा छोरी परे पक्राउ। भारतबाट फर्किरहेका दम्पतिलाई बेहोस बनाई लुटियो। गर्मीको प्रभाव बढ्यो। बंगलादेश र फिलिपिन्समा विद्यालय बन्द गर्न सर्वोच्चको आदेश। र केन्यामा बाँध फुटेपछि कम्तीमा 42 जनाको ज्यान गयो। दर्जनौं व्यक्ति माटै मुनि पुरिएको हुन सक्ने आशंका। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 वैशाख महिनाको 18 गते मंगलबार, यसपिसम्म 2024 अप्रिल 30 तारिक। यसैगरी आज वैशाख कृष्ण षष्ठी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ देशको पछिल्लो राजनीतिक अवस्था, उपनिर्वाचनको पछिल्लो अपडेट, उपनिर्वाचनबारे विभिन्न नेताहरूको टीका टिप्पणी लगायत देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। उपनिर्वाचन विशेष समाचार इलाम 2 को पछिल्लो मतगणनाको अपडेटको प्रसङ्गबाट। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म प्रतिनिधि सभा इलाम 2मा शनिबार भएको उपनिर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। यो क्षेत्रमा पर्ने 42 मध्ये 33 वटाको मतगणना भइसकेको छ। इलाम नगरपालिकाको मतगणना पनि सकिएको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका सुवाङ नेमाङले 6264 मतको अग्रता बनाएका हुन्। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका सुहाङ नेमाङले 22,492 मत प्राप्त गरेका छन्। उनलाई पछ्याइरहेका काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले ताजा अवस्थामा 16,228 मत ल्याएका छन्। उता तेस्रो स्थानमा रहेको पहिचान पक्षधरका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 10,251 मत प्राप्त गर्दा रासोपा उम्मेद्वार मिलन लिम्बूले 3,768 मत प्राप्त गरेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीले 400 मत कटाउन सङ्घर्ष गरिरहँदा कलमले 374 मत प्राप्त गरेको छ। शनिबार भएको मतदानमा यहाँ 66,000 मत खसेको थियो। इलाम 2 को मतगणना सकिँदै गर्दा बजार क्षेत्रको आशामा रहेको रासोपालाई झन निराश बनाइदिएको छ। कोर एरिया भनेर प्रचार गरिएको इलाम नगरपालिकामा पनि मिलन लिम्बूले खासै भोट पाउन सकेनन्। वडा नम्बर 1 र 2 को अन्तिम मत परिणाम सार्वजनिक हुँदै गर्दा लिम्बूले जम्मा 208 मत पाएका छन्। उनको एकमा 127 र दुईमा 81 भोट मात्रै आएको छ। यी दुवै वडामा पनि एमाले पहिलो मत पाएको छ। एमालेका सुवाङ नेमाङले 1 र 2बाट 1428 भोट ल्याएका छन्। उनले एकमा 899 र 2 नम्बर वडामा 583 मत ल्याएका हुन्। रासोपाले देउमाई नगरपालिकामा पनि अपेक्षा गरे अनुसार मत पाउन सकेन। देउमाई नगरपालिकाको केन्द्र मंगलबारे बजारमा मिलनले 158 मत मात्रै पाएका हुन्। रासोपाले ग्रामीण क्षेत्रबाट मतगणना सुरु भएकाले आफूहरू पछि पर्नु अपेक्षित रहेको बताउँदै सहरी क्षेत्रबाट ह्वात्तै बढाउने बताएको थियो। यसैगरी नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले फराकिलो मतान्तरले अग्रता बनाइरहँदा कार्यकर्ता र समर्थकहरूले हिजै रातिबाट खुसियाली मनाउन थालेका छन्। मतगणना भइरहेको स्थानमा एमालेका नेता, कार्यकर्ता र शुभेच्छुकहरूले नाचगान गरेका हुन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म देउमाई नगरपालिकाको वडा नम्बर 9 र इलाम नगरपालिका क्षेत्रको मात्रै मतगणना बाँकी रहँदा मतगणना भइरहेको सिटी हल क्षेत्रमा एमालेका नेता, कार्यकर्ता र शुभेच्छुकहरू भेला हुन थालेका हुन्। गणना स्थल अगाडि घुइँचो लागेको छ। देउमाई नगरपालिकाको एउटा वडा र इलाम नगरपालिकाको 11 वटाको मतगणना बाँकी हुँदा 22,418 मत गन्न बाँकी भएको थियो। यही गतिमा मतगणना हुने हो भने अन्तिम नतिजा कुर्न आज अहिले मंगलबार बिहानसम्म पर्खिनु पर्ने भएको हो। रातैभरि गणकहरूको 3वटा टोली छुट्याएर मतगणना जारी भएको हो। बझाङको प्रदेश सभामा एमालेका दमनबहादुर भण्डारी विजयी भएका छन्। यसअघि नेपाली काङ्ग्रेस विजयी भएको यस क्षेत्रमा यसपटक एमाले विजयी भएको छ। एमालेका भण्डारीले 11,613 मत प्राप्त गरेर विजयी भएका छन्। त्यस्तै उनका प्रतिद्वन्द्वी काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत प्राप्त गरेका हुन्। यस निर्वाचनमा माओवादी केन्द्रका जनकबहादुर बुढाले 3,831 मत प्राप्त गर्दै आफ्नो जमानत जोगाएका छन्। कुल सदर मतको 10% मत प्राप्त गरेमा जमानत जोगिने कानुनी व्यवस्था रहेको छ। यस क्षेत्रमा उपनिर्वाचनमा 11 उम्मेद्वार रहेकोमा शीर्ष 3 उम्मेद्वार बाहेक अन्य सबैको जमानत जफत भएको छ। एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2514 मत प्राप्त गरे पनि जमानत जोगाउन भने सकेनन्। त्यस्तै यस क्षेत्रमा राप्रपाका किशोर कुमार खड्काले 242 मत प्राप्त गरेका छन् भने जसपाका रामबहादुर जागरीले 44 मत मात्र पाएका हुन्। त्यस्तै राष्ट्रिय मातृभूमि पार्टीका गजेन्द्र बहादुर थापाले 35 मत प्राप्त गरेका छन् भने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका दीपक बहादुर खड्काले 28 मत प्राप्त गरेका छन्। त्यस्तै जनमत पार्टीकी सुशीला देवी विष्टले 26, नेमकिपाका खगेन्द्र बहादुर साईले 24 र नेसनल रिपब्लिक नेपालका कमल घरती मगरले 2 मत पाएका छन्। 61,748 मतदाता रहेको बझाङको यस उपनिर्वाचनमा शनिबार भएको मतदानमा 30,328 मत खसेको थियो, जसमा 29,705 मत सदर भएको निर्वाचन आयोगले जानकारी दिएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले उपनिर्वाचनको नतिजाले नेपाली राजनीतिक मैदानको मूल खेलाडी नेकपा एमाले र काङ्ग्रेस मात्रै भएको देखिएको बताएका छन्। इलाम र बझाङमा भएको उपनिर्वाचनमा एमाले र काङ्ग्रेस बीच मुख्य प्रतिस्पर्धा भएपछि उनले यस्तो टिप्पणी गरेका हुन्। उनले भनेका छन्, नेपालको राजनीतिक मैदानमा मूल खेलाडी दुईवटा मात्र रहेका छन्, अरू छेउकुना भर्न मात्र मैदानमा आएका हुन्। 2 दिन अघि मात्र एकजना सगोत्री नेता कार्यक्रम स्थलमै आगो भएका थिए। आखिर इलाम र बझाङले पनि त्यही कुरा बताएको छ। बझाङमा एमालेका दमन भण्डारी विजयी भइसकेका छन् भने इलाममा पनि एमालेकै उम्मेद्वार सुभाष नेमाङ जिततर्फ अग्रसर बन्दा दुवै ठाउँमा काङ्ग्रेस नै मुख्य प्रतिस्पर्धी बनेको हो। दुर्गा परसाईले पाएको हतियार राख्ने इजाजतको छानबिन गर्न गठित समितिले गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। समितिले दिन नहुने हतियारको इजाजत परसाईलाई दिएको भन्दै संलग्न सरकारी कर्मचारीलाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। चैत 5 गते सर्वोच्च अदालत परिसरमा व्यवसायी दुर्गा परसाईका अङ्गरक्षकबाट जिल्ला प्रशासन कार्यालय झापाबाट मिति 2075 असार 21मा जारी भएको इजाजत पत्र 22 बोर ए 35 47 52 हतियार फेला परेको थियो। सो क्रममा परसाईका दुई बडीगार्ड दीपक खड्का र राजकुमार धिमाल हतियार सहित पक्राउ परेका थिए। सर्वोच्च अदालतले पनि परसाईको हतियारको इजाजत नवीकरणबारे छानबिन गर्न चैत 13 गते सरकारलाई आदेश दिएको थियो। पक्राउ परेकाहरू सर्वोच्चको आदेशले नै रिहा भइसकेका छन्। सर्वोच्च अदालत परिसरमा फेला परेको हतियार कानुनले तोके अनुसार इजाजत दिन मिल्ने खालको नदेखिएको र इजाजत दिने निर्णयमा समेत देशभर लैजान पाउने गरी इजाजत नदिएको प्रतिवेदनमा उल्लेख रहेको छ। व्यक्तिसँग रहेका हात हतियारको दुरुपयोग हुन नदिन र सर्वोच्च अदालतको आदेश कार्यान्वयनको लागि गर्नुपर्ने कामको विषयमा सुझाव सहितको प्रतिवेदन दिन चैत 15 गते गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको थियो। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा खगराज अधिकारीको नियुक्तिले वैधता प्राप्त गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीले नेपाली काङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेको रिट खारेज गर्दै अधिकारीलाई काम गर्ने बाटो खोलिदिएको हो। साथै प्रदेश सभाबाटै बहुमत परीक्षण गर्नुपर्ने पनि सर्वोच्चको ठहर रहेको छ। प्रदेश सभामुख आफूले मुख्यमन्त्रीको दाबीमा हस्ताक्षर नगरेको र आफू सोमा सहभागी नभएको पनि नरहेको पनि सार्वजनिक घोषणा गरेको र 60 सदस्यीय प्रदेश सभामा सभामुखलाई गणना नगर्दा पनि अधिकारीको पक्षमा बहुमत पुग्ने देखिएको भन्दै सर्वोच्चले उनको नियुक्ति बदर गर्नु नपर्ने तर्क गरेको छ। पाण्डेले विकल्पमा बहुमत प्रस्तुत गर्न नसकेको आधार समेत देखाएर उनको रिट खारेज गरिएको छ। यस्तो अवस्थामा विश्वासको मत लिँदा नै बहुमतको परीक्षण हुने भएकाले त्यसमा अदालतले हस्तक्षेप गर्न उचित नहुने सर्वोच्चको ठहर रहेको छ। गत चैत 25 गते नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारी गण्डकी प्रदेशको मुख्यमन्त्रीमा दोस्रो पटक नियुक्ति भएका थिए। अधिकारीले एमालेका 22, माओवादी केन्द्रका 8 र राजीव गुरुङ सहित 31 जनाको समर्थनको पत्र प्रदेश प्रमुखलाई बुझाएका थिए। उक्त दाबी र नियुक्ति गैर संवैधानिक भन्दै काङ्ग्रेसका नेता पाण्डे सर्वोच्चमा रिट दायर गर्न पुगेका थिए। उक्त रिटमा चैत 28 गते प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश विनोद शर्माको इजलासले अधिकारीलाई दीर्घकालीन प्रकृतिका निर्णय नगर्न अन्तरिम आदेश दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिधाकुरा.कमको प्रकाशित तथा प्रसारित समाचारप्रति गम्भीर ध्यान आकर्षण गरेको छ। आयोगले सिधाकुरा अनलाइनमाथि छानबिन गरी कानुन बमोजिम कडा कारबाही गर्न माग गरेको छ। आयोगले हिजो सोमबार प्रेस विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासबाट निक्योल भइसकेका फैसला अनुरूपको काम कारबाही अवलम्बन गर्ने एवं आफ्नो अधिकार क्षेत्रभित्रको उजुरी उपर अनुसन्धान एवं अभियोजन गर्नु बाहेकका अन्य कुनै क्रियाकलापमा आयोग संलग्न हुने विषय कल्पना समेत गर्न नसकिने जनाएको छ। सिधाकुरा.कमको भाग 3 मा प्रकाशित भ्रष्टाचारका 400 मुद्दा ढिसमिस गर्न सर्वोच्च अदालतका न्यायाधीश सहित डिल शीर्षकमा सामाजिक सञ्जालमा प्रकाशित सामग्रीमा आयोगको स्टिङ अपरेसन टोलीको एक सदस्यले बयान फेर्न भन्ने एवं सो सामग्रीका विभिन्न भागमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाम उल्लेख भएको विषयमा गम्भीर ध्यान आकर्षण भएको छ। आयोगले भ्रामक क्रियाकलापमा आयोगको कुनै संलग्नता नरहेको जनाउँदै भ्रामक सामग्री प्रसारण प्रकाशन गर्नेमाथि छानबिन गरी कानुनी कारबाही गर्न समेत माग गरेको छ। यता सिधाकुरा.कमले भ्रष्टाचारका 400 मुद्दा डिसमिस गर्न सर्वोच्च अदालतका न्यायाधीश सहित डिल शीर्षकको समाचार भिडियो हटाएको छ। उसले वेबसाइट, युट्युब र सामाजिक सञ्जालबाट उक्त सामग्रीलाई हटाएको छ। सिधा कुराले समाचार प्रकाशित गरेर the dark फाइलको श्रृङ्खला स्थगित भएको जानकारी।
गराएको छ। प्रेस काउन्सिलबाट प्राप्त पत्र अनुसार अध्ययन र अनुसन्धान प्रक्रिया अघि बढेको भन्दै हाललाई सो श्रृङ्खला प्रकाशित सामग्रीको प्रकाशन र प्रसारण स्थगित गरिएको सिधा कुराले समाचारमा भनेको छ। अवहेलना मुद्दामा सर्वोच्च अदालतले पनि सिधा कुरा र प्रकाशकलाई बयानको लागि बोलाउने आदेश दिएको छ। न्यायाधीश द्वय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले उक्त आदेश दिएको हो। गृहमन्त्री रवि लामिछानेले नेपालमा लगानी मैत्री वातावरण रहेको भन्दै ढुक्क भएर लगानी गर्न विदेशी लगानीकर्ताहरूसँग आग्रह गरेका छन्। हिजो सोमबार लगानी सम्मेलनको क्रममा आयोजित कार्यक्रममा बोल्दै उनले सो आग्रह गरेका हुन्। लामिछानेले लगानीकर्ताको समस्यालाई सरकारले बुझेको र सोही अनुसार समस्या समाधानको नीति निर्माणमा सरकार लागि परेको जिकिर गरेका छन्। उनले नेपालमा लगानी गर्नको लागि धेरै क्षेत्रहरू रहेको उल्लेख गर्दै सरकार लगानीकर्ताहरूको सुरक्षाको लागि सबै किसिमबाट प्रतिबद्ध रहेको बताएका छन्। लामिछानेले जग्गा मूल्याङ्कन गर्ने, जग्गा किन्ने र भाडामा दिने विषयमा धेरै जटिल समस्यालाई समाधान गरेको बताएका छन्। उनले वन लगायत विभिन्न समस्याहरूमा पनि सरकारले समाधानको लागि विधेयक मार्फत ऐन बनाई सहज बनाएको बताउँदै लामिछानेले नेपालका पर्यटन, विद्युत, IT, कृषि लगायतका क्षेत्रमा लगानी गर्न विदेशी लगानीकर्ताहरूसँग आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्धिको लागि कानुन सहजीकरण तथा सबै प्रकारका उचित वातावरण सिर्जना गर्न आफ्नो पार्टी दृढ रहेको दावी गरेका छन्। तेस्रो लगानी सम्मेलनको समापन सत्रलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले आफ्नो पार्टी स्वदेशी र विदेशी निजी क्षेत्रको लगानी प्रवर्धनको लागि संशोधित कानुनको प्रभावकारी कार्यान्वयन तथा उचित वातावरण सिर्जनाको पक्षमा दृढ रहेको बताएका छन्। सन् 2019मा आफू सरकारको नेतृत्वमा हुँदा भएको दोस्रो लगानी सम्मेलनको स्मरण गर्दै अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बमोजिम स्वदेशी र विदेशी निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्ने उद्देश्य राखिएको जानकारी गराएका छन्। त्यसबेला पनि आफूले विभिन्न कानुनमा संशोधन गरेको र श्रम विवादको विषय समाधान गरेका थियौँ। यो सम्मेलनबाट आएका सुझावलाई कार्यान्वयन गराउन हामी पनि भूमिका निर्वाह गर्नेछौँ। अध्यक्ष ओलीले भने यो सरकार परिणाम मुलुक काम गर्ने स्पष्ट खाका सहित अगाडि बढेको पनि अध्यक्ष ओलीको दावी रहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले सरकार चलाउन भन्दा पनि निर्वाचन प्रणाली परिवर्तन गरेर राजनीतिक स्थायित्वको लागि कांग्रेस र एमाले एकै ठाउँमा उभिनु पर्ने बताएका छन्। अहिलेको निर्वाचन प्रणाली नै राजनीतिक स्थायित्वको बाधक रहेको भन्दै कोइरालाले यो निर्वाचन प्रणाली रहँदासम्म राजनीतिक स्थायित्व नहुने जिकिर गरेका छन्। झापामा नेपाली कांग्रेस गौरादह नगर कार्य समितिको नवनिर्मित बीपी स्मृति भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यति बेला आफू कुनै पनि हालतमा निर्वाचन प्रणाली परिवर्तन गरी छाड्ने अभियानमा लागेको समेत बताएका छन्। संकटको यो समयमा देशलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने आवश्यकता भएको कोइरालाको भनाई रहेको छ। उनले नेपालमा राजनीतिक स्थायित्व बिना अपेक्षा अनुसारको वैदेशिक लगानी नआउने बताउँदै नेता कोइरालाले देश विकासको बाधक राजनीतिक अस्थिरता नै भएको ठोकुवा गरेका छन्। पर्वतीय पर्यटनको लागि उपयुक्त सिजन सुरु भएसँगै नेपाल आउने बाहिरी पर्यटकको संख्या ह्वात्तै बढेको छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2024 को मार्च महिनामा 1,28,167 विदेशी पर्यटक नेपाल आएका छन्। यो सन् 2023 को तुलनामा 30% र सन् 2019 को तुलनामा 1%ले बढी रहेको छ। नेपालमा हालसम्म सबैभन्दा धेरै सन् 2019मा 11,19,191 जना पर्यटक भित्रिएका थिए। त्यसयता कोभिडको कारण सन् 2020मा 2,30,000 र सन् 2021मा 1.5 लाख पर्यटक भित्रिएका थिए। कोभिड पछि सन् 2022मा भने 6,14,869 पर्यटक भित्रिएका थिए। पर्यटनको लागि उपयुक्त मानिने वसन्त ऋतुमा हिमाल आरोहणसँगै ट्रेकिङ र ट्राभलको लागि नेपाल आउने गरेका छन्। वैदेशिक रोजगारीमा झण्डै 83 लाख रुपियाँ ठगी गरेर फरार भएका बाँकेका कमल विश्वकर्मालाई संयुक्त अरब इमिरेट्सको दुबईमा पक्राउ गरिएको छ। उनलाई नेपाल प्रहरीले दुबईमा पक्राउ गरी काठमाडौँ ल्याएको छ। उनलाई वैदेशिक रोजगार न्यायाधिकरणले ठगी गरेको अभियोगमा 7 वर्ष कैद र 5 लाख रुपियाँ जरिमाना हुने फैसला गरेको छ। विभागले खजुरा गाउँपालिका 6 सिमलघारी बाँकेका विश्वकर्मा विरुद्ध गत भदौ 15 गते पक्राउ गर्नको लागि नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग इन्टरपोल शाखालाई पत्रचार गरेको थियो। इन्टरपोल शाखाले अन्तर्राष्ट्रिय स्तरमा रेड नोटिस जारी गरी दुवै प्रहरीसँग समन्वय गरी वैशाख 12 गते काठमाडौँ ल्याइएको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेका अनुसार विश्वकर्माले दुबईमा भिआई सेक्युरिटी गार्डमा काम लगाइदिने भन्दै 18 जनासँग ठगी गरेका थिए। उनले मासिक 1-1 लाख रुपियाँ कमाई हुने भन्दै 18 जनासँग कम्तीमा 8 लाख रुपियाँको दरले रकम लिएका थिए। भिजिट भिसामा दुबई पुर्याएका उनीहरूलाई काममा उनले लगाउन नसकेको बुझिएको छ। पोखरामा कक्षा 12 को सामाजिक शिक्षा विषयको प्रश्नपत्र आउट गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। कास्कीको पोखरा महानगरपालिका 11 फुलबारी स्थित शिवशक्ति माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको कक्षा 12 को सामाजिक शिक्षा विषयको प्रश्नपत्र विद्युतीय माध्यमबाट आउट गरेको आरोपमा कास्की प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। फुलबारीका 39 वर्षीय नारायण बास्तोला, 37 वर्षीय रामचन्द्र बास्तोलालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी वसन्त कुमार शर्माले जानकारी दिएका छन्। उनीहरूलाई कक्षा 12 को 8वटा थप उत्तर पुस्तिका र 3वटा मोबाइल फोन सहित पक्राउ गरिएको बताइएको छ। पक्राउ परेकाहरूमाथि शिक्षा ऐन 2028 अन्तर्गतको कसुरमा जिल्ला अदालत कास्कीबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरू दुवैजना सोही विद्यालयका शिक्षक भएको बताइएको छ। रामेछापको लागि उडेको सीता एयरको जहाजमा हाइड्रोलिक समस्या आएपछि पुनः काठमाडौँ फर्काएर आकस्मिक अवतरण गरिएको छ। काठमाडौँबाट रामेछापको लागि उडेको उक्त जहाजमा हाइड्रोलिक समस्या आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा सुरक्षित अवतरण गराइएको विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिएका छन्। उनले भने, रामेछापको लागि उडेको सीता एयरको 906 उडान नम्बरको जहाजमा हाइड्रोलिक समस्या आएपछि काठमाडौँ अवतरण गराई प्राविधिक जाँच भइरहेको छ। हाइड्रोलिकमा समस्या आएपछि जहाजको अवतरणमा समस्या हुने गरेको बताइएको छ। झापामा प्रहरीले हिजो सोमबार एक लागु औषध कारोबारीमाथि गोली प्रहार गरेको छ। नियन्त्रणमा लिने क्रममा ती कारोबारीले प्रहरीमाथि नै खुकुरीले आक्रमण गर्न खोजेपछि गोली प्रहार गर्नु परेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिएका छन्। गोली प्रहारबाट झापा गाउँपालिका 4 खैरबारी बस्ने 25 वर्षीय शरीफुल आलम घाइते भएका छन्। उनको बायाँ खुट्टाको तिघ्रा र पिँडुलामा 2 राउन्ड गोली लागेको छ। आलमलाई नियन्त्रणमा लिएर उपचारको लागि भद्रपुर स्थित प्रादेशिक अस्पताल लगिएको छ। उपरीक्षक चन्दका अनुसार झापा गाउँपालिका 3 कामाटोली स्थित अक्कलबहादुर विश्वकर्माको घरको तेस्रो तलामा लागु औषध कारोबार भइरहेको गोप्य सूचना प्राप्त भएको थियो। सोही सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय र लागु औषध नियन्त्रण ब्युरो काँकरभिट्टाबाट खटिएको संयुक्त टोली साँझ करिब 6 बजे त्यहाँ पुगेको थियो। प्रहरीले आलमको साथबाट 116 ग्राम 60 मिलिग्राम ब्राउन सुगर, दाउ एक थान र खुकुरी एक थान बरामद गरेको छ। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकामा श्रीमान श्रीमती एकै ठाउँमा मृत फेला परेका छन्। मध्यबिन्दु नगरपालिका वडा नम्बर 12 बेलहानीमा श्रीमान श्रीमती मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कमल परियारले जानकारी दिएका हुन्। प्रहरीका अनुसार अन्दाजी 65 वर्षीय श्रीमान तुलबहादुर कुमाल र अन्दाजी 55 वर्षीय मिना कुमाल मृत अवस्थामा आफ्नै घरमा भेटिएका हुन्। स्थानीय बासिन्दाका अनुसार कुमालको नयाँ घर बनाउन आउने कामदारहरूले घरका मान्छे बिहान अबेरसम्म नउठेपछि खोजनीति गर्दा दुवैजना मृत अवस्थामा फेला परेका हुन्। तुलबहादुर कुमाल राति 10 बजेसम्म छिमेकीहरूसँग सकुशल अवस्थामा रहेको स्थानीयले बताएका छन्। श्रीमान मिना कुमालको टाउकोमा चोट लागेको छ भने श्रीमान तुलबहादुर कुमाल झुन्डिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। स्थानीयले भने श्रीमानले श्रीमतीको हत्या गरेर आफू पनि झुन्डिएर आत्महत्या गरेको आशंका गरेका छन्। यसअघि पनि श्रीमान श्रीमती बीच बेला बेलामा झगडा हुने गरेको स्थानीयको भनाइरहेको छ। प्रहरीले घटनामा हत्याको आशंका गर्दै घरमा अन्य आफन्त कोही नभएको र अहिले नै घटनाको बारेमा केही भन्न नसकिने जनाएको छ। मृतक छोरी ज्वाइँ र आफन्तलाई बोलाएर प्रहरीले थप अनुसन्धान थालेको छ। रौतहट जिल्लाको दुर्गा भगवती गाउँपालिका 5 बडरहवा स्थित ट्रान्सफर चोकमा आगलागीबाट 5 घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। आगलागी हुँदा घरमा रहेको माल सामान जलेर नष्ट भएको छ। खाद्यान्न सामग्री सहित घरायसी सरसामान लगायत लाखौं रुपियाँ बराबरको सामान जलेर नष्ट भएको छ। साँझ 7 बजे शत्रुधन बैठा धोबीको घरमा खाना पकाउने क्रममा अचानक आगलागी सुरु भएको प्रहरीले बताएको छ। आगलागीबाट अन्नपात लत्ता कपडा गरी 10 लाख हजार रुपियाँ बराबरको क्षति भएको प्रहरी रौतहटका प्रमुख एसपी विक्रम हुमागाईले जानकारी दिएका छन्। उता जिल्लाकै राजदेवी नगरपालिका 9 बर्मापुरी काली मन्दिर बस्ने बच्चा सिंहको घरमा पनि आग लागि भएको छ। सोमबार खाना पकाउने चुलोबाट सल्किएर आग लागि भएको बताइएको छ। आगलागीबाट घरमा रहेको मोटरसाइकल 1 थान, साइकल 3 थान सहित 11,73,000 बराबरको धनमाल जलेर नष्ट भएको एसपी हुमागाईले जानकारी दिएका छन्। अर्घखाँचीको भूमिका स्थान नगरपालिकाको असुरकोटमा हिजो सोमबार आगोले जलेर एक बालिकाको दुखद मृत्यु भएको छ। भूमिका स्थान नगरपालिका 5 असुरकोटको कुणेपानीमा रहेको खिमबहादुर विकको घरमा आग लागि हुँदा घरभित्र रहेकी 4 वर्षीय नातिनी अप्सरा विकको जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रमुख डीएसपी प्रताप सिंह राठोरले जानकारी दिएका छन्। आगलागीमा 2 घर र 2 गोठ जलेर नष्ट भएका छन्। घरमा लागेको आगलागीमा परेर बालिकाको शव डढेको अवस्थामा भेटिएको थियो। हजुरबुवा घर बाहिर गएको समयमा आगलागी भएकाले घरभित्र रहेकी बालिका भित्रै आगोले जलेर मृत अवस्थामा भेटिएको प्रहरीको भनाइरहेको छ। आगलागीमा खिमबहादुर विक र बारबहादुर विकका 2 घर र 2 गोठ गरी 4 घर गोठ समेत जलेर नष्ट भएका छन्। सिराहामा हराइरहेकी 3 वर्षीय बालिकाको हत्या भएको खुलेको छ। सिराहा नगरपालिका 18मा रमेश यादवकी 3 वर्षीय छोरी रिया कुमारीको छिमेकीले घाँटी थिचेर हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। उनको हत्या गरेको आरोपमा प्रहरीले सिराहा नगरपालिका 18 जरुवा लक्ष्मीनिया टोल बस्ने 47 वर्षीय सोना देवी यादव र उनकी छोरी पूजा कुमारी यादवलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिराहाले जानकारी दिएको छ। उक्त घटनाका आरोपी सोनावतीका 72 वर्षीय श्रीमान धनिकलाल यादव भने फरार रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाका अनुसार गत वैशाख 12 गते बिहान 10 बजेतिर घर अगाडि खेलिरहेको अवस्थाबाटै रिया हराएकी थिइन्। खोज तलास गर्दै जाने क्रममा 14 गते राति 11:30 बजेतिर रमेशको घरभन्दा उत्तरपट्टि सँगै रहेको छिमेकी धनिकलाल यादवको घरमा बालिकाको शव फेला परेको थियो। छतमाथि जाने भर्याङको चौतारामा रहेको मुसुरको झङ्कटाभित्र प्लास्टिकको बोराभित्र रियाको लास लुकाई छिपाई राखेको अवस्थामा भेटिएको हो। डीएसपी सापकोटाका अनुसार करिब एक वर्षदेखि रमेश र धनिकलालको परिवार बीच झैझगडा हुँदै आएको थियो। सोही कुराको रेसिपी राखेर धनिकलालको परिवारले रियालाई मार्ने योजना बनाइरहेका थिए। त्यसै क्रममा गत वैशाख 12 गते रिया खेल्दै धनिकलालको घरमा पुगेकी थिइन्। ललाई फकाई बालिकालाई धनिकलालको परिवारका सदस्यले घरभित्र लगेछन्। बिस्कुट किनेर ल्याएर उनलाई खुवाए पनि खुवाइसकेपछि घाँटी थिचेर कर्तव्य गरी मारेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। भारतबाट मजदुरी गरेर घर फर्किन लागेका एक दम्पति बाटोमै लुटिएका छन्। पन्जाबबाट घर फर्किरहेका दम्पतिलाई हिजो भारतको बनबासादेखि गड्डा चौकी आउने क्रम नशालु पदार्थ खुवाएर बेहोस बनाएर लुटेको बुझिएको छ। सुर्खेतको ब्राहताल गाउँपालिका 7 का मणिराम दमाई र उनकी श्रीमती सुकमा देवीलाई लस्सीमा नशालु पदार्थ खुवाएर बेहोस बनाई लुटिएको हो। बेहोस अवस्थामा गड्डा चौकी पुगेका उनीहरूको महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनीहरू साँझ केही होसमा आएका छन्। बिहान अँध्यारोमै बनबासा पुगेका थियौं। गड्डा चौकी नै छाडिदिन्छु भनेर अटोले बसाएर ल्यायो। महाकाली प्रादेशिक अस्पतालमा उपचार गराइरहेकी सुकमा देवीको भनाई रहेको छ। थोरै ओर आएपछि लस्सी खाऊ भन्यो, हामीले पनि खायौं, फेरि केही पनि थाहा भएन। उनका अनुसार 15,000 भारु लुगा कपडा र मोबाइल लुटिएको छ। बनबासा नजिकै आम बगैँचामा बेहोस अवस्थामा भेटिएका उनीहरूलाई भारतीय प्रहरीले नाकासम्म पुर्याएको हो। त्यसपछि प्रहरीले उनीहरूलाई महाकाली अस्पताल भर्ना गरेको छ। अहिले उनीहरू अस्पतालमै रहेका छन्। उनीहरू करिब 2 वर्षदेखि पन्जाबमा काम गर्दै आएका छन्। बंगलादेशको उच्च अदालतले उखरमाउलो गर्मीतर्फ औँलाउँदै सबै विद्यालय बन्द गर्न आदेश दिएको छ। एक दिन अघि मात्रै सरकारले गर्मीको कारण बन्द भएका विद्यालयहरू खोल्न सकिने बताएको थियो। दक्षिण र पूर्वी एसियामा गर्मी कीर्तिमानी स्तरमा उक्लिएको छ। फिलिपिन्समा विद्यालयहरू पनि अस्थायी रूपमा बन्द गरिएका छन्। यसैबीच हिजो सोमबार म्यानमारमा अप्रिल महिनामा अहिलेसम्मकै उच्च तापक्रम रेकर्ड गरिएको थियो। म्यानमारको मध्यभागमा रहेको सहर चाउकमा उक्त दिन तापमान 48 डिग्री सेल्सियस भन्दा माथि उक्लिएको थियो। जलवायु परिवर्तनको कारण चरम गर्मी भएको बताइएको छ। हालैका वर्षहरूमा मौसम चक्र परिवर्तन भइरहेको छ भने पहिलाको तुलनामा लू पनि बढेको छ।
केन्याको राजधानी नैरोबीको उत्तरमा रहेको एउटा सहरमा बाँध फुट्दा कम्तीमा 42 जनाको मृत्यु भएको छ। स्थानीय गभर्नरले हिजो सोमबार दिएको जानकारी अनुसार पूर्वी अफ्रिकी देश केन्याले भारी वर्षा र बाढीको सामना गरिरहेको छ। बाँध फुट्दा 42 जनाको मृत्यु भएको अस्पष्ट अनुमान गरिएको छ। अहिले पनि धेरै मानिस माटोमा रहेका छन्। उद्धारको कार्य भइरहेको छ। सहर नजिकैको बाँध फुटेर घर तथा सडकलाई बगाएको छ। यसअघि अधिकारीहरूले केन्यामा मार्च यता 76 जनाले ज्यान गुमाएको जानकारी दिएका थिए। सामान्य भन्दा भारी वर्षाले पूर्वी अफ्रिकामा एल निनो मौसमको ढाँचाले जटिल बनाएको बुझिएको थियो। सन् 2018 मेमा भीषण वर्षा र बाढीको बेला नाकुरु काउन्टीको सोलाईमा पनि बाँध फुट्दा दर्जनौं व्यक्तिको दुखद मृत्यु भएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।